हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। अलराइट, तपाईँहरूको वर्ष 83 को लागि अब केही समयमा विज्ञापन पनि हुँदैछ। विशेष गरी वन सेवामा तपाईँहरूको वन रक्षक, फरेस्टर र यसपटक चाहिँ गेम स्काउटको पनि तपाईँहरूको विज्ञापन हुँदैछ। सो विज्ञापन सँगसँगै तपाईँहरूको वर्ष 83 को नयाँ क्लासहरू पनि सुरु भइसकेको छ। अधिकांश विद्यार्थीहरू जोडिएर चाहिँ पढ्न सुरु गरिसक्नु भएको छ र तपाईँहरूको वर्ष 83 को लागि म जोइन भएको दिनदेखि लिएर फाइनलसम्म मजाले पढ्छु, यसपटक कुनै न कुनै प्रदेशमा म पार लगाउँछु अथवा नाम निकाल्छु भन्ने तपाईँले एउटा अटोट बोक्नु भएको छ भने आजबाट तपाईँहरू क्लास सञ्चालन भइसकेको छ, जोइन गर्न सक्नुहुनेछ। र दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर आजैबाट तपाईँहरू क्लास जोइन भइसकेपछि जोइन भएको दिनदेखि लिएर तपाईँले इन्टरभ्यूसम्म एउटै फीमा तपाईँहरूले चाहिँ अन्तिमसम्म पढ्न पाउनुहुन्छ। र यो कोर्स कम्प्लिट मात्र नभएर तपाईँहरू जोडिएको दिनदेखि परीक्षा नहुन्जेलसम्म, परीक्षा प्लस इन्टरभ्यू नहुन्जेलसम्म त्यही फीमा, एउटै समान फीमा तपाईँहरूले फाइनलसम्म पढ्न पाउनुहुन्छ। दैनिक इक्जामको कुराहरू छ, डेली इक्जाम हुन्छ, डेली विषयवस्तुको गहिरो अध्ययन, प्रत्येक दिनको रेकर्डिङ भिडियो, प्रत्येक दिनको नोट पिडिएफहरू, ओएमआर सिट अनि फिडब्याक सेसन, हैन, तपाईँहरूलाई चाहिँ इन्टरभ्यूसम्मको तयारी, सम्पूर्ण एउटा परीक्षार्थीलाई चाहिने कुराहरू टिल ऊ नाम ननिकाल्जुन्जेलसम्म अथवा चाहिँ फाइनल सिफारिस नहुन्जेलसम्म उसको इन्टरभ्यूसम्म हामीले गाइड गर्ने गरेका छौँ। र यो तपाईँहरूको अब वर्ष 83 को लागि, 82 सकिएसँगै 83 को लागि तपाईँहरूको क्लासहरू सुरु भइसकेको छ। र मधेस प्रदेशको पनि तपाईँहरूको क्लास सुरु भइसकेको छ। जो जो मधेस प्रदेशको अब मधेस प्रदेशको वनरक्षकको केही समय अब लिखितको पनि सूचना आउँदैछ, जो विज्ञापन खुलेर पनि तपाईँहरू मधेसको क्लासको खोजीमा हुनुहुन्छ भने पनि वाट्सएप मेसेज गरेर जोइन गर्न सक्नुहुन्छ। र आउने खुल्नेवाला प्रदेशका लागि अब 83 को लागि हो भने पनि तपाईँले नम्बरमा मेसेज गरेर सुरुदेखि अन्तिमसम्म जोइन भएर जिरो लेभलबाटै पढ्न सक्नुहुनेछ। यो तपाईँहरूको लागि अफर छ। अब हामीले चाहिँ केही महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्दै थियौँ। सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि आगामी दिनको भिडियोहरू चाहिँ तपाईँहरूमा चाहिँ पुगोस्। सब्सक्राइब गर्नुहोला र प्रत्येकले चाहिँ एउटा एउटा साथीलाई चाहिँ वन सेवाको तयारी गरिराख्ने साथीलाई पनि भिडियो चाहिँ फरवार्ड गर्नुहोला, सेयर गर्नुहोला। अब प्रश्न नम्बर हिजो 45सम्म सकेका थियौँ भने आज 46बाट अगाडि बढौँ। 46 नम्बरको प्रश्न यस प्रकार रहेको छ, हाल नेपालमा कतिवटा संरक्षित जलाधारहरू रहेका छन् भनेर सोधेको छ। जलाधार क्षेत्र भन्नु र संरक्षित जलाधार क्षेत्र भन्नु फरक कुरा हो, ख्याल गर्नुहोला, प्रश्नले झुक्क्याउँछ। संरक्षित जलाधार क्षेत्र भनेको प्रोटेक्टेड वाटरसेड एरियाहरू, यो चाहिँ है प्रोटेक्टेड गरिएको, संरक्षितको सूचीमा राखेको अथवा संरक्षण प्रदान गरिएको प्रोटेक्टेड वाटरसेड एरियाहरू कति छ भनेर सोध्न सक्छ तपाईँहरूलाई। यो त फरेस्टर पनि सोध्न सक्छ, रेन्जरमा पनि सोध्न सक्छ, वन रक्षकमा पनि सोध्न सक्छ। प्रोटेक्टेड वाटरसेड एरियाहरू कति छ भनेर सोध्यो भने नेपालमा कतिवटा होलान्? क 20वटा, ख 21 11वटा, ग एउटा, घ 5वटा। नेपालमा अब जलाधार मात्रै भन्यो भने फरक एन्सर हो, तर संरक्षित जलाधार भन्यो भने संरक्षित एउटा मात्र छ भनेर सम्झिने। त्यो कुन हो भन्यो भने तपाईँलाई चाहिँ त्यो कुन होला भनेर तपाईँलाई परीक्षामा सोध्न सक्छ। परीक्षामा नेपालमा चाहिँ संरक्षित जलाधारको चाहिँ सूचीमा घोषणा गरिएको अथवा यो घोषणा गरिएको नेपाल सरकारले कुन जलाधार हो भन्यो भने तपाईँलाई चाहिँ फेवातालको चार किल्लाहरू अथवा फेवाताल क्षेत्र आसपासको है। फेवाताल जलाधार भन्दा बित्तिकै ताल पनि पर्यो र सँगसँगै आरी वरपरको त्यो चार कुनाहरू सबै पर्यो है। यो फेवातालको फेवाताल आसपासको क्षेत्र है, फेवाताल लगायत फेवाताल आसपास भन्दा बित्तिकै त्यो फेवाताल पनि पर्छ र त्यसको आसपासको क्षेत्र पनि पर्छ भन्ने चाहिँ सम्झिनु होला। यो फेवाताल नेपालको हेर्नुहोस् है, ख्याल गर्नु होला, परीक्षामा सोध्न सक्छ कुन चाहिँ नेपालको संरक्षित जलाधार क्षेत्र हो भनेर सोध्यो भने तपाईँले चाहिँ फेवाताल जलाधार संरक्षण क्षेत्र हो भनेर सम्झिनु होला। यो कहिले चाहिँ घोषणा गरेको भनेर सोध्न सक्छ, घोषणा मिति सोध्न सक्छ। यो घोषणा मिति सोध्यो भने यो घोषणा मिति तपाईँलाई चाहिँ 2078 सालमा 78 फागुन महिना, फागुनको कति गते त 16 गते है। यो 2078 साल फागुन 16 गते नेपाल सरकारले घोषणा गरेको थियो भनेर सम्झिनु होला। यो तपाईँलाई अर्को इम्पोर्टेन्ट प्रश्न छ, परीक्षामा सोध्न सक्छ है। यो तपाईँलाई परीक्षामा सोधि नै हाल्यो भने नबिगार्नु होला। अब यसमध्ये यसको क्षेत्रफल कति छ त फेवातालको, यस टोटल संरक्षित क्षेत्रको क्षेत्रफल कति छ भनेर सोध्न सक्छ। क्षेत्रफल कति छ भन्यो भने फेवाताल आफैमा भइ नै हाल्यो र त्यसको आसपासको वरपरको क्षेत्र पनि राखेको छ। त्यही भएर फेवातालको चाहिँ तपाईँहरूलाई चाहिँ यो 5.72 अथवा 726 राख्नुहोस्, यो 5.72 हेक्टर वर्ग किलोमिटर राख्दा हुन्छ, 1 किलोमिटर स्क्वायर। यसको वरपर फेवातालको वरपरको 5.72 वर्ग किलोमिटर त आउने भइ नै हाल्यो, प्लस है, प्लस तपाईँहरूलाई चाहिँ त्यसको वरपरको टोटल क्षेत्र जोडेर टोटल कतिलाई चाहिँ संरक्षित जलाधार क्षेत्रकोमा घोषणा गरेको छ भने फेवातालको यो 5.72 वर्ग किलोमिटर र वरपरको अरू क्षेत्र जोडेर टोटल 123 वर्ग किलोमिटर है। 123 वर्ग किलोमिटरलाई चाहिँ संरक्षित जलाधार क्षेत्रको रूपमा चाहिँ घोषणा गरेको छ भनेर सम्झिने है। 123 स्क्वायर किलोमिटर चाहिँ टोटल संरक्षित जलाधार क्षेत्र हो, प्रोटेक्टेड वाटरसेड एरिया हो। यो एकदमै संवेदनशील ठाउँ हुन्छ। ताल पनि पर्यो र ताल बाहेक अरू वरपरको चार किल्लाहरू पनि पर्यो। यो इम्पोर्टेन्ट छ, ख्याल गर्ने। अब क्वेसन नम्बर 45मा जाउँ। 45 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कतिवटा नदी प्रणालीमा लागू गरिएको छ? एकदमै भिभिआई प्रश्न, यसपटक मधेस प्रदेशमा सोध्न सक्ने उच्च सम्भावना भएको प्रबल प्रश्न हो। तपाईँलाई यस्तो क्वेसन सोध्यो भने हामीले के बुझ्नु पर्यो भने राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अथवा कतिवटा नदी प्रणालीमा लागू गरिएको छ भनेर सोध्यो भने कुल तपाईँलाई सोध्यो भने हाम्रो चाहिँ कति छ त, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कतिवटा छ भने नि, अथवा चुरे क्षेत्रमा कति छ भने टोटल हाम्रो 164वटा नदी प्रणाली छ भने चाहिँ सम्झिने है। ख्याल गर्नुहोस्, तपाईँलाई चाहिँ चुरे क्षेत्रमा चाहिँ कतिवटा नदी प्रणाली छ भने नि चुरे क्षेत्रमा चाहिँ चुरे क्षेत्रमा चाहिँ टोटल नदी प्रणाली चुरे क्षेत्रमा भन्यो भने 164वटा। अनि तपाईँहरूले चाहिँ अब राष्ट्रपति चुरे तराई मधेसको विकास समितिको अन्डरमा राख्यो भने फेरि 47वटा है त। यो चाहिँ ख्याल गर्ने कुरा बुझ्नुभयो नि। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको चाहिँ समितिमा चाहिँ कतिवटा चाहिँ नदी प्रणाली छ भने 47वटा, तर चुरे क्षेत्रमा चाहिँ कति नदी प्रणाली छ भने नि 164वटा। यो दुईटै क्वेसनलाई चाहिँ बुझेर पढ्नु होला। तपाईँले चाहिँ यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको वेबसाइट पोर्टलमा गएर पनि तिनीहरूको बारेमा डिटेल पढ्न सक्नुहुन्छ है त। ल, क्वेसन नम्बर 46मा जाउँ। यस प्रकार रहेको छ, the Timber Corporation of Nepal कहिले स्थापना भयो भनेर सोधेको छ। यसको एकचोटि फुल फर्म पनि सोधिसकेको छ। टिसिएन भनेको यही नै हो, टिम्बर कर्पोरेसन नेपाल हो। एकचोटि तपाईँलाई फुल फर्म सोधेको छ, यसलाई चाहिँ हामीले टिम्बर कर्पोरेसन अफ नेपाल भन्छौँ है। एकचोटि पुरा रूप के हो भनेर पनि सोधेको छ, Timber Corporation of Nepal, COR है, CORPORATIN, Timber Corporation of Nepal, यो टिसिएन भन्छौँ हामीले सर्ट फर्ममा। यसको स्थापना कहिले भयो भनेर सोधेको छ। यसले नेपाल सरकारको संस्था हो यो चाहिँ है, पूर्ण स्वामित्वमा रहेको संस्था हो, क वर्गको श्रेणी संस्था हो। यसले चाहिँ वैधानिक रूपमा कानुनी रूपमा चाहिँ गोलिया काठहरू बेचबिखन गर्न पाउने अधिकार यसले पाएको छ। कुरा बुझ्नु होला, अरूभन्दा पनि यसले चाहिँ यो नेपाल सरकारको आधिकारिक संस्था हो। अब यसको स्थापना कहिले हो भनेर सोधेको छ। विक्रमसम्म 2011 सालमा, विक्रमसम्म 2015 सालमा, विक्रमसम्म 2017 सालमा, विक्रमसम्म 2019 सालमा भनेको छ। 2017 सालमा टिसिएनको स्थापना भएको थियो भनेर सम्झिनु होला। यो पनि सोध्न सक्छ तपाईँहरूलाई चाहिँ, टिसिएनको स्थापना कहिले भयो भनेर सोध्न सक्छ। यो 2017 सालमा भएको, फुल फर्म पनि सोध्न सक्छ है त। यसको काम भनेको काठहरू चाहिँ बेचबिखन गर्ने, लिलाम बिक्रीमा भाग लिने, त्यस्तो काम चाहिँ गर्छ। 47मा जाउँ। चिलाउने कटुसको वन तलका मध्ये कुन प्रकारमा पर्छ भनेर सोधेको छ। कुन प्रकारको वन हो यो? चिलाउने र कटुस प्रजातिको वन जुन छ यो सीमा वालेचेना र क्यास्टोनेपिसिस इन्डिका, यो कुन प्रकारको वनभित्र पर्छ भनेर सोध्न सक्छ तपाईँलाई। अर्को इम्पोर्टेन्ट छ यो चिलाउने भनेको सीमा SCHIMA, सीमा वालेचेना WALLICHIANA, यो चिलाउने हो है। कहिलेकाहीँ वैज्ञानिक नाम पनि सोधिदिन्छ, सोध्यो भने बिगार्न भएन। चिलाउने। यो कटुसको वैज्ञानिक नाम के हो? कटुसको के हो भनेर सोध्यो भने कटुसको चाहिँ क्यास्टोनोपिसिस इन्डिका, इन्डिकस अथवा इन्डिका है, क्यास्टोनोपिसिस इन्डिका। अब यो कुन प्रकारको वन पाउँछ त? उपोष्ण चौडापाते वन हो कि उष्ण हो कि उपोष्ण प्रदेशीय सल्लाहको वन हो कि तल्लो शीतोष्ण चौडापाते वन हो भनेर सोधेको छ। कुनमा पाउँछ भने नि पक्कै पनि सिम्पल उपोष्ण चौडापाते वनमा पाउँछ है। यो तपाईँलाई सोध्न सक्छ। क is the right answer. Question number 47मा जाउँ। यस प्रकार रहेको छ, कोप 27 इजिप्टमा भएको हो भने एउटा एन्सर थाहा भयो नि त। कोप भनेको कन्फरेन्स अफ पार्टिज है। यो कोप भनेको फेरि त्यो फुटबल भलिबलको कप होइन, कोप भनेको जलवायु परिवर्तनसँग जोडिएको। यो फेरि केसँग सम्बन्धित छ भनेर सोध्न सक्छ। यसलाई कन्फरेन्स अफ पार्टिज भन्छौँ, CONFERENCE, conference of parties भनेको सम्मेलन हो। यो केसँग जोडिएको रहेछ त? यो जलवायुसँग जोडिएको छ, यो जलवायु परिवर्तनसँग अथवा क्लाइमेट चेन्ज है, जलवायु परिवर्तनसँग सम्बन्धित छ। हामीले क्लाइमेट चेन्ज परीक्षामा क्लाइमेट चेन्ज छ भने क्लाइमेट चेन्जसँग कोप केसँग सम्बन्धित छ भने तपाईँहरू वन रक्षकलाई चाहिँ मधेस प्रदेशमा सोध्न सक्ने सम्भावित प्रश्न हो। त्यो सोध्यो भने जलवायु परिवर्तनसँग सम्बन्धित छ भनेर सम्झिने एउटा सम्मेलन हो। अब क्वेसनले के सोध्यो, 27 चाहिँ इजिप्टमा भएको भन्ने थाहा भयो भने अब कोप 28 कहाँ भएको भनेर सोधेको छ। कोप 28 भनेको तपाईँले के बुझ्नु पर्यो भने 28बाट तपाईँले 5 घटाउनु पर्यो, कतिौँ कोप हो भन्ने थाहा हुनको लागि। 28बाट 5 घटाउँदाखेरि के हुन्छ, हाम्रो चाहिँ 5 घटाउँदाखेरि 23 हुन्छ हैन, कोप 23 हुन्छ। अब कोप 23 कहाँ भएको त भन्दाखेरि चाहिँ बेलायतमा हो कि रुसमा हो कि युएई हो कि फ्रान्स हो भन्ने अप्सन आयो भने हामीले ढुक्कका साथ लगाउन सकिन्छ। मैले तपाईँलाई क्लासमा पनि पढाएको छु, 1 देखि 30वटा कोप कण्ठ बनाएको छु। यो युएईमा भएको, 22औँ इजिप्टमा भएको, 27बाट कतिौँ हो भन्ने थाहा भयो भने जस्तै 27औँ कोप हो, तर 27औँ कोप चाहिँ 27औँ हो भने यो कति सालमा भयो भनेर सोध्यो भने त यो त हामीलाई चाहिँ कति सालमा भएको रहेछ त, यो 2023 सालमा भएको रहेछ हैन। जस्तै उदाहरणको लागि हामी अहिले चाहिँ कोप 2023 साल है, 2 र 3 23, 30 लेखिएको छ 2023 सालमा। अब जस्तै उदाहरणको लागि कोप हामीले चाहिँ 30औँ कोप कहाँ मनायो भने 30औँ कोप भनेको त 2025मा हामीले ब्राजिलमा मनाएको हो नि त, कोप चाहिँ 30 भयो। जस्तै कोप 30 कहाँ मनाइयो भने कोप 30 हामीले ब्राजिलमा मनाएको, ब्राजिलको बेलियममा हैन। यो सोधेको छ परीक्षामा, तपाईँलाई सोधिसक्यो, ब्राजिलमा मनाइयो। तर यो कोप 30औँ हो भने कति सालमा मनायो भन्दाखेरि त त्यो थाहा हुनु पऱ्यो नि त। त्यही भएर साल कति हो भन्दाखेरि चाहिँ जति छ त्यसबाट 5 घटाउने, ठ्याक्कै यो 2020 भन्दा पछाडिका कोपहरू है, फेरि त्योभन्दा अगाडिका चाहिँ 6 घटाउनुपर्छ। कोप 30औँ हो भने अब हामीले दुई हजार मनाएको चाहिँ 2025 सालमा हो हैन, 2025 सालमा हो। अब 31औँ कोप आयो हैन, 31औँ कोप, कोप 31, यो कोप 31 कहाँ मनाइँदैछ त? कोप 31 चाहिँ टर्कीमा हैन, एनाटालिया टर्कीमा मनाइँदैछ। 31औँ कोप पो 31औँ हो त, तर कति सालमा मनाइँदैछ भने नि 31बाट 6 घटाउनु पर्यो 26मा, 2026 सालमा हो। यसरी चाहिँ कहिलेकाहीँ कतिौँ कोप हो अथवा कहिले मनाइयो भनेर सोध्यो भने कोप कतिौँ भन्यो भने चाहिँ अब मानव वर्ष दियो 2026औँमा मनाएको कोप कतिौँ कोप हो भनेर सोध्यो भने 26मा चाहिँ हामीले 5 जोड्यो भने त 31 पुग्छ, त्यो 31औँ कोप हो। अब परीक्षामा त सोधेँ तपाईँहरूलाई ब्राजिलको बेलियममा मनाइएको सन् 2025को कोप कतिौँ कोप हो भनेर सोध्यो भने त के एन्सर आउनु पर्यो त? अब त्यहाँ 28, 29, 30, 31, 32 अप्सन होला। 2025मा मनाइएको कोप कतिौँ भन्यो भने यसमा हामीले प्लस गऱ्यो भने त यो आउँछ नि त हैन, 25मा 5 जोड्यो भने 30औँ कोप हुन्छ। 2026मा मनाइँदै गरेको कोप कतिौँ कोप हो भनेर परीक्षामा सोध्यो भने 26मा 5 जोड्दाखेरि 31औँ कोप हो भन्ने थाहा हुन्छ हैन, यो आयो। कहिलेकाहीँ 2031मा अथवा 30औँ कोप ब्राजिलमा मनाइयो भने त्यो कति सालमा मनाइयो भनेर सोध्यो भने त माइनस गर्नु पर्यो, 25 आयो। जसरी जोडे पनि हामीलाई आउँछ जानियो भने हैन। 2030मा हामीले ब्राजिलमा के अरे ब्राजिलको बेलियममा मनायौँ 2025 सालमा, त्यो 30औँ कोप थियो। अब 31औँ कोप चाहिँ टर्कीमा मनाउँदैछौँ। 29औँ कोप चाहिँ अजरबैजानको बाकुमा मनाइयो हैन। 29औँ भन्दाखेरि चाहिँ कति कहिले साल मनाइयो होला? 29बाट 5 घटाउने, 29बाट 5 घटाउँदाखेरि 24 सालमा, 2024 सालमा, सन् 2024मा हामीले अजरबैजानमा मनाइयो। अथवा सन् 2024मा मनाइएको अजरबैजानको बाकु सहरमा मनाइएको कोप कतिौँ कोप हो भनेर सोध्यो भने अब 2024मा मनाएको कोप कति हो भन्यो भने हामीले के भनेका छौँ? 2024मा चाहिँ अजरबैजानमा मनाएको कोप कतिौँ कोप हो भनेर सोध्यो भने कोप कति हो? यसमा 5 जोड्ने, प्लस 5 गऱ्यो भने कति हुन्छ त? 29औँ हुन्छ। हो, यो 29औँ कोप मनाइएको थियो। यसरी सोध्छ है। तपाईँलाई जसरी सोधे पनि जान्न पऱ्यो, बिगार्न भएन, किनभने लोकसेवाले एउटै प्याटर्नमा सोध्दैन, त्यो रटेर मात्रै गएर पुग्दैन, थोरै आफूले पनि यताउता निकाल्न सक्नु पऱ्यो विद्यार्थीवर्गहरू। यो फरेस्टर, रेन्जर, वनरक्षक सबै लेभललाई काम लाग्छ है त। अब 31औँ तपाईँलाई सम्भावना सोध्न सक्ने प्रश्न यो दुईवटा ख्याल गर्नु होला। 30औँ कोप सोध्यो भने ब्राजिलको बेलियममा भएको 2025मा, 26औँ कोप कहाँ आउँदैछ भने टर्कीको एनाटोलियामा हुँदैछ। पहिला अस्ट्रेलिया भन्ने थियो, तपाईँ धेरै जसोले किताबहरूमा अस्ट्रेलिया, अहिले पनि पुरानो किताबहरूमा पढिराख्नु भएको छ, त्यो चेन्ज भइसकेको हुनाले चाहिँ अस्ट्रेलियाले पनि टर्कीलाई समर्थन गरेको हुनाले चाहिँ टर्कीमा आउँदैछ भनेर सम्झिने। कतिौँ कोप हो? 31औँ कोप हो, कहिले? 2026को अन्तिमतिर है त। ल यो ख्याल गर्ने, यो जलवायु परिवर्तनबाट सोध्न सक्ने उच्च प्रश्न हो। ल 49मा जाउँ। अब 49 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कृष्णसार विश्व संरक्षण सङ्घ अनुसार तलका मध्ये कुन सूचीमा राखेको छ? यो हेर्नुहोस् त, अब विश्व संरक्षण सङ्घ, संरक्षण सङ्घ भन्दा बित्तिकै के हो त? यो कुन संस्था हो? यो आइयुसिएन हो है। झुकिन भएन, कुन संस्था भन्ने कुरा सूचीकृत त कुनले गर्छ है? यो आइयुसिएनले गर्छ। विश्व संरक्षण सङ्घ भन्ने चाहिँ आइयुसिएन हो भनेर चाहिँ सम्झिनु पर्यो है। International Union for Nature Conservation भन्छ यसलाई चाहिँ, Conservation of Nature and Natural Resources भनेकै आइयुसिएन हो। डब्लुडब्लुएफ भनेको विश्व वन्यजन्तु कोष, डब्लुडब्लुएफ भनेको World Wildlife Fund for Nature अथवा भन्छ, अथवा वर्ल्ड वाइल्ड लाइफ फन्ड भन्छ अहिले, त्यो विश्व वन्यजन्तु कोष हो भनेर सम्झिनु पर्यो।
यो जुन जाइन्ट पान्डा राखेको छ है। अर्को साइटिस भन्ने संस्थाको पनि पढ्ने, CITIES, यो पनि सोध्छ। केही संस्थाहरू नेपालको बारेमा पनि पढ्ने, यो विश्वका यी तिनवटा संस्था पढ्ने, नेपालको चाहिँ एनटिएनसी पढ्ने, अर्को एनटिएनसी पढ्ने, विश्वको अर्को चाहिँ इसिमोड पनि पढ्ने, आइसिआइएमओडी, आइसिआई। क्लासमा त तपाईँहरू पढि नै हाल्नुहुन्छ, युट्युब परिवारमा जोडिनु भएको साथीले पनि यो इसिमोड संस्थाको बारेमा पढ्ने, त्यसपछि डिएनपिडब्लुसीको बारेमा पढ्ने, डिएनपिडब्लुसीको कामहरू, यसको स्थापनाहरू यसको सोध्छ है। यस्ता केही संस्थाहरू चाहिँ तपाईँहरूले पढ्न पर्यो। त्यसपछि गएर तपाईँहरूको जिटिएफको बारेमा है, जिटिएफ भनेको ग्लोबल टाइगर फोरमको बारेमा होइन, यो संस्था पढ्नु पर्यो। ल अब हामी क्वेसनमा जाउँ। कृष्ण साललाई चाहिँ विश्व संरक्षण सङ्घले कुन सूचीमा राखेको छ भनेको छ, कुनमा राखेको होला? पक्कै पनि अति संवेदनशील, सङ्कटापन्न, संवेदनशीलको नजिक अथवा अति सङ्कटापन्न भनेको छ, सिम्पल अति सङ्कटापन्न है। ल विश्व संरक्षण सङ्घले अति सङ्कटापन्नमा राखेको छ। 50मा जाउँ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? यो क्वेसन सबैले ख्याल गरौँ त। ठ्याक्कै प्रश्न पनि कस्तो सान्दर्भिक, आज दिन पनि त्यही नै मिल्यो। मैले जुन दिन तपाईँलाई रेकर्ड गर्दैछु आज दिवस पनि त्यही दिन नै मौका परेछ है। ल यसको बारेमा थोरै चर्चा गरौँ है त। डिटेल पढ्ने हो किनभने पढ्नै पर्छ, पछि पढ्नै पर्छ, किन धेरै ठाउँ पढ्ने र एकै ठाउँ पढ्ने, ज्ञान आर्जन गर्ने सकियो। त्यो एक किताबमा एउटा एन्सर खोज्यो, अर्को किताबमा अर्को खोज्न चाहिँ किन जाने हो र, एउटै ठाउँमा पढ्ने, गहिरो पढ्ने, सकियो होइन। त्यो चाहिँ हामीले चाहिँ जान्नुपर्छ। अब हेर्नुहोस् त, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस भनेको चाहिँ के हो भने बायोडाइभर्सिटी हो। कहिलेकाहीँ बायोडाइभर्सिटी कहिले मनाइन्छ भनेर सोध्छ, अङ्ग्रेजीमा झुक्क्याउँछ कि बायोडाइभर्सिटी डे कहिले मनाइन्छ भनेर सोध्यो भने अब यो जानौँ पहिला है, पहिला यो दिवस टिक लगाऊँ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ भने जुलाई 29 हो कि मे 22 हो कि अगस्त 12 हो कि सेप्टेम्बर 22 हो भनेको छ। सिम्पल हो यसको एन्सर। हामीले चाहिँ यो गण्डकी प्रदेशमा पनि वन रक्षकमा सोधिसकेको छ, मे 22 तारिक मनाउँछौँ। प्रत्येक वर्षको मे 22 तारिक हामीले जैविक विविधता दिवस मनाउँछौँ भनेर सम्झिनु पर्यो है। यो कहिलेबाट मनाउन थालियो भनेर सोध्न सक्छ। मनाउन थालिएको है, मनाउन, म सर्ट फर्ममा लेख्छु, तपाईँले स्क्रिनमा सानो छ त्यही भएर तपाईँले चाहिँ टिपट गर्नु होला। मनाउन थालिएको है, थालिएको कहिलेबाट होला भनेर सोध्यो भने खासमा मनाउन थालिएको सन् 2000बाट है, यो सबै सनमा हो, यो 2000बाट भनेर सम्झिनु पर्यो। सन् 2000बाट यो जैविक विविधता दिवस मनाउन थालियो भने चाहिँ सम्झिनु पर्यो है। संयुक्त राष्ट्रसङ्घले चाहिँ यो मनाउन थालेको है त। अब 2026, आज हामी 2026मै कुरा गर्दैछौँ, 26को पनि आज मे 22मा हो यो चाहिँ तपाईँ पढ्दै गरेको, ठ्याक्कै आजकै दिन मौका जोड्यो। अब आजको नारा के हो, जैविक विविधताको नारा के हो भनेर सोधिन सक्छ है। नारा के हो भनेर अथवा नारा थिम जे भने कुरा एउटै हो। नारा के हो भनेर सोध्यो भने acting locally for global impact भन्ने चाहिँ यसको नारा हो है त। यो सोधिन सक्छ तपाईँहरूलाई चाहिँ, वन रक्षक फरेस्टर जसलाई सोधे पनि एक्टिङ टिप्पण गर्ने है, यो नारा चाहिँ सोध्न सक्ने। Acting locally for global plan है, global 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 impact है, IMPACT impact है त। यो सम्झिनु पर्यो। अथवा यसको नेपाली अर्थ भनेको विश्वव्यापी प्रभावका लागि स्थानीय पहल भन्न खोजेको है। Acting locally for global impact भनेको चाहिँ नेपालीमा यसको के हुनसक्छ त, विश्वव्यापी प्रभावका लागि स्थानीय पहल। टिप्पण गर्दा हुन्छ है। विश्वव्यापी, यहाँ मैले लेख्दाखेरि अलिकति त्यो मिल्दैन कि तपाईँहरूको यो पेन छैन, यो फिङ्गरले लेख्दाखेरि मिल्दैन है। विश्वव्यापी प्रभावका लागि है, प्रभावका लागि, विश्वव्यापी प्रभावका लागि के हुनसक्छ त, स्थानीय पहल। यो तपाईँलाई चाहिँ जैविक विविधता दिवस 2026मा मनाएको नारा के हो भनेर सोध्न सक्छ, जुनसुकै ठाउँमा पनि सोध्न सक्छ। यो स्थानीय विश्वव्यापी प्रभावका लागि चाहिँ स्थानीय पहल है, पहल गर्नु हो नि त, किनभने acting locally for global impact भनेकै विश्वव्यापी प्रभावका लागि स्थानीय पहल भन्ने चाहिँ यसको नारा हो भनेर सम्झिनु पर्यो है त। अब जैविक विविधता पहिलो कसले प्रयोग गर्यो, यो तपाईँले स्क्रिनसट लिनु होला है। मैले इरेज गर्छु थोरै, लेख्ने ठाउँ भएन कि, यसलाई कि तल लेखौँ है त, अलिकति यहाँ तल लेखौँ। ल यो तपाईँ सबैले स्क्रिनसट लिनुहोस्, पहिला स्क्रिनसट लिनु होला, सबैजनाले स्क्रिनसट लिनु होला है। ल यो स्क्रिनसट लिनु होला, यो यसमा जोडिएका क्वेसनहरू फेरि सोध्यो भने नबिगार्नु होला तपाईँहरू सबैले। अब यो भइसकेपछि थोरै अगाडि जाउँ। अब यसको कुराहरू चाहिँ नारा जानियो होइन। अब यो कहिलेकाहीँ विश्वमा पहिलोपटक कसले यो जैविक विविधताको चाहिँ सुरुवात गर्यो, कहाँ के भन्ने दुनियाँदारी क्वेसन सोध्न सक्छ। अब पहिलोपटकको कुराहरू आयो भने यसको पिता को पनि भन्न सक्छ, पिता भनोस् है, फादर, पिता भनेको फादर, जैविक विविधताको पिता को होस् भन्नुहोस्, अथवा कसले प्रयोग गर्यो पहिलोपटक है, पहिलोपटक कसले प्रयोग गर्यो, जेसुकै क्वेसन काटे पनि तपाईँले चाहिँ के सम्झिनु पर्यो भने असल छोराले, राम्रो छोराले पो जैविक विविधताको संरक्षण गर्छ त, खराब छोराले त वन विनाश गर्छ नि होइन। त्यही भएर इओ विल्सन सम्झिनु पर्यो, E.O. Wilson, इओ विल्सन चाहिँ के हो त, तपाईँले के बुझ्नु पर्यो, इओ विल्सन नै जैविक विविधताका पिता अथवा पहिलोपटक प्रयोग गर्ने व्यक्ति अथवा यिनको सुरुवातकर्ता, जसरी जे सोधे पनि बुझ्न पर्यो। अब यिनले लेखेको एउटा प्रसिद्ध किताब छ, त्यो किताबको जैविक विविधता सम्बन्धी यो विल्सन लेखेको पहिलो प्रसिद्ध किताब कुन हो भनेर सोध्न सक्छ। त्यो हो उनले आफ्नैसँग जोडिएको the diversity of life है, the diversity, DIVERSITY, diversity विविधता भनेको के हो, भिन्नता के है, the diversity of life, जीवहरूको चाहिँ भिन्नता छ नि त, सबैको लाइफ जीवनमा फरक छ नि त। जस्तै जैविक विविधता पनि तीन प्रकारको छ, प्रजातिगत विविधता छ, वंशाणुगत विविधता छ, पारिस्थितिक प्रणालीगत विविधता छ। भन्न खोजेको संसारमा सबै मानिसहरूमा हामी प्रजाति प्रजाति फरक छौँ। मान्छेको प्रजाति हामी हो भने अरू अरू जनावरहरूको प्रजाति पनि बाघ छ, त्यो भालु छ होइन, गैँडा छ, हात्ती छन्, उनीहरूका प्रजाति प्रजाति हामी सब फरक छौँ। कहिलेकाहीँ मान्छे मान्छे प्रजाति मिले तापनि वंशाणुगत हामी फरक छौँ नि त। वंशाणुगत भनेको म र तपाईँहरूमा फरक छौँ, म र मेरो सन्तानहरूमा फरक हुनसक्छ, मेरो अभिभावकमा प्यारेन्ट्समा फरक हुनसक्छ, तपाईँ र तपाईँको प्यारेन्ट्समा फरक हुनसक्छ। त्यो वंशाणुगत जेनेटिक हिसाबले फरक हो। अर्को पारिस्थितिकीय प्रणालीको हिसाबले फरक। नेपालमा 118 प्रकारको पारिस्थितिक प्रणाली पाउँछ। त्यो 118 प्रकारको पारिस्थितिक प्रणालीमध्ये पनि 112 प्रकारको वनस्पतीय पारिस्थितिक प्रणाली छ। 4 प्रकारको खेतीयोग्य जमिन कल्टिभेटेड ल्यान्डका छन्, एउटा स्नो बडी अथवा रक बडी छ भने अर्को वाटर बडी छ। यसरी चाहिँ हामीले विभिन्न ठाउँमा हाम्रो जीवन चक्र चल्छ। त्यो कुनै पनि ठाउँको हावापानी अथवा चाहिँ त्यहाँको वातावरण, त्यहाँको जैविक र अजैविक तत्त्वबिचको सम्बन्धलाई नै पारिस्थितिक प्रणाली भन्ने गर्छौँ। त्यसरी टोटल 118 प्रकारको पारिस्थितिक प्रणाली छ। नेपालमा पाउने 118 प्रकारको यो इकोसिस्टम अथवा पारिस्थितिक प्रणाली पनि के हो त भने चाहिँ जैविक विविधताको प्रकार हो एउटा। त्यही भएर प्रजातिगत विविधता टिपट गर्ने है। जैविक विविधता कति प्रकारको छन् भने 3 प्रकारको, प्रजातिगत, वंशाणुगत र पारिस्थितिक प्रणाली। यो चाहिँ हाम्रो जैविक विविधताको प्रकार हो भनेर सम्झिनु पर्यो। यो तपाईँलाई सोध्न सक्छ है। अब नेपालले चाहिँ जैविक विविधता महासन्धि कहिले अनुमोदन गर्यो भनेर सोध्न सक्छ। यो जैविक विविधता महासन्धि अनुमोदन गरेको 1993बाट हो, तर लागू चाहिँ 1994बाट भएको। है, अनुमोदन गर्नु चाहिँ यो अनुमोदन गरेको है, अनुमोदन गरेको चाहिँ जैविक विविधता नेपालले चाहिँ जैविक विविधता महासन्धिमा कहिले अनुमोदन गर्यो भने 1993मा, लागू चाहिँ 1994बाट लागू भएको है। यो लागू मिति 1994बाट लागू भएको भनेर सम्झिने है, बुझ्न पर्यो है, ल सम्झिने। अनि नेपालमा जैविक विविधता सूचना केन्द्र कहाँ छ भनेर सोध्न सक्छ। नेपालमा चाहिँ यो जैविक विविधता सूचना केन्द्र है, जैविक विविधता सूचना केन्द्र यो सोध्न सक्छ। सूचना केन्द्र, सूचना है ना हो यो सूचना केन्द्र कहाँ छ भनेर सोध्यो भने जैविक विविधता सूचना केन्द्र कहाँ छ विद्यार्थीवर्गहरू भन्नुहोस् त, यसको केन्द्र कहाँ छ भने जैविक विविधता सूचना केन्द्र हाम्रो टिकौली चितवन है, टिकौली चितवनमा छ भनेर सम्झिने। ल यो केही तपाईँहरूले नोट डाउन गर्नु होला, मैले तपाईँलाई फेरि एकचोटि रिकल गरेँ। नेपालमा जैविक विविधता सूचना केन्द्र कहाँ छ भनेर सोध्न सक्छ। आज जैविक विविधतासँग जोडिएको तपाईँहरूको ठ्याक्कै युट्युबमा पनि यो आइ नै हाल्यो है। यो चाहिँ टिकौली चितवनमा छ भनेर सम्झिने। नेपालले कहिले जैविक विविधता सन्धि चाहिँ महासन्धि अनुमोदन गर्यो भने 1993मा, लागू कहिलेबाट भयो भने 1994मा। जैविक विविधताका पिता को हुन् भन्यो भने यो विल्सन। यिनले लेखेको किताब के हो भने the diversity of life. नेपालमा पारिस्थितिक प्रणाली कति छ भने 118 प्रकारको, त्यसमध्ये वनस्पतिक पारिस्थितिक प्रणाली कति छ भने 112, खेतीयोग्य जमिन कल्टिभेटेड ल्यान्ड इकोसिस्टम कति छ भने 4वटा, अनि वाटर बडी एउटा र स्नो बडी एउटा भनेर सम्झिने। टोटल 118 पारिस्थितिक प्रणाली भइ नै हाल्यो। र जैविक विविधताको प्रकार कति छ भने 4 प्रकारको, सरी 3 प्रकारको, प्रजातिगत विविधता, वंशाणुगत विविधता र पारिस्थितिक प्रणाली विविधता। यो तीनवटा विविधता मध्ये पनि प्रजातिगत, वंशाणुगत र पारिस्थितिक प्रणाली विविधतामध्ये पनि सबैभन्दा महत्त्वपूर्ण पारिस्थितिक प्रणालीको विविधता कुन हो भनेर सोध्न सक्छ। सबैभन्दा महत्त्वपूर्ण भनेको प्रजातिगत हो। जब कुनै वन्यजन्तु वा वनस्पतिको प्रजातिको संरक्षण गर्यो भने, प्रजाति संरक्षण गर्नु भनेको त्यसको वंश संरक्षण गर्नु हो। जस्तै कोशी टापुमा वन्य अर्नाको हामीले संरक्षण गर्यो भने त्यसको जेनेटिक लेभल वंशज पनि त संरक्षण भएको छ नि त। अनि त्यो जनावरलाई चाहिँ राख्नको लागि त्यहाँको हावापानी मिल्ने ठाउँ हो नि त, त्यो पारिस्थितिक प्रणाली हो होइन। त्यो वन्यजन्तु त्यहाँको चाहिँ अजैविक तत्त्वसँग त सम्बन्धित छ नि त, अन्तर सम्बन्धित छ होइन। जस्तै कोशी टापुका लागि हावापानी सबै मिल्ने भनेको अर्नाका लागि हो, त्यही भएर त्यो त्यहाँको हावापानीसँग मिल्यो, त्यही भएर त्यो सम्झिनु पर्यो है। त्यो तीन प्रकार भइहाल्यो। दिवस कहिले मनाइन्छ? दिवस थाहा भयो हामीलाई, मे 22 तारिक मनाउँछौँ आजको दिन है। अनि 2026मा मनाइएको नारा के हो भनेर सोध्न सक्छ। Acting locally for a global impact भनेर सम्झिनु पऱ्यो। Acting locally for global impact, यसको नेपालीमा के भन्छौँ त हामीले? विश्वव्यापी प्रभावका लागि स्थानीय पहल भन्ने बुझ्छौँ है। त्यसपछि मनाउन थालिएको सन् 2000बाट हो। नेपालीमा यसलाई अङ्ग्रेजीमा बायोडाइभर्सिटी डे भन्ने गरिन्छ। यतिसम्म भए भइ नै हाल्यो होइन। अब 25को नारा पनि थोरै लेखौँ, एउटा किन छुटाउने है। यो 26को यति लेख्नु होला। यहाँ कहाँनिर अब स्पेसै छैन विद्यार्थीवर्गहरू है, मैले यहाँ तल लेखिदिएँ है त, एडजस्ट गर्नु होला, यसो भिडियोबाट चाहिँ त्यो नोट डाउन गर्नु होला। 2025को नारा पनि सोध्न सक्छ, किनभने 26 र 25 मध्ये कुन नारा भनेर सोध्न सक्छ। 26को त थाहा भइसक्यो हामीलाई, acting locally for a global impact अथवा चाहिँ विश्वव्यापी प्रभावका लागि स्थानीय पहल भन्ने 26को नारा हो। तर 25को नारा के थियो भनेर सोधिन सक्छ। फेरि कहिलेकाहीँ लोकसेवाले झुक्क्याइदिन सक्छ, अहिलेको त पढेर आएको छ, पहिलाको चाहिँ के छ जानेको छ कि छैन भनेर सोध्न सक्छ। त्यस पहिलाको चाहिँ के हो त? Harmony with nature and sustainable development भन्ने थियो है। HARMONY, harmony with, लोकसेवासँग लडेर हुँदैन, त्यही भएर पढेर चाहिँ सफल हुनु पऱ्यो होइन। NATURE, harmony with nature and sustainable development, sustainable development, sustainable development, DEVELOP MENT यहाँ लेखेँ है। यो टिप्पण गर्नु होला मिलाएर है। Harmony with nature, NATURE nature, HARMONY, harmony with nature and sustainable development भनेको चाहिँ 2025को जैविक विविधताको नारा हो। अहिले 26को त तपाईँलाई थाहा भइसकेको छ, acting locally for global impact होइन, यो सम्झिनु पर्यो। अब नेपालमा अब यो त विश्वमा मनाउने नारा हो, फेरि तपाईँलाई चाहिँ मे 22 तारिक, मेको 22 तारिक है, मे 22। एकैछिन मैले माथि मे 22 तारिक टिक लगाएँ कि कुन टिक लगाएँ, एकैछिन विद्यार्थीवर्गहरू, धन्न मैले त मे 21मै टिक लगाएँ कि जस्तो लागेको थियो, ल मे 22 रहेछ। अब तपाईँलाई अर्को क्वेसन हेर्नुहोस् त, यो अङ्ग्रेजीमा मे 22 तारिक हो भने नेपालमा जैविक विविधता दिवस कहिले मनाइन्छ भनेर सोध्न सक्छ नि होइन, त्यो पनि त सोध्न सक्छ नि झुक्क्याउनलाई। विश्वको त पढेर आएको छ, नेपालको जानेको छ कि छैन भनेर सोध्न सक्छ। नेपालमा जैविक विविधता, जैविक सर्ट फर्ममा तपाईँहरूले बुझ्नु होला है, पेन छैन, मैले फिङ्गरले यो लेख्दाखेरि अलिक अक्षर तलमाथि बाङ्गाटिङ्गा केटाकेटीको जस्तो भएको छ। नेपालमा जैविक विविधता दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने नेपालीमा चाहिँ हामीले कहिले मनाउँछौँ त? दिवस सोध्यो भने हामीले कहिले मनाउँछौँ त? पक्कै पनि हाम्रो माघमा मनाउँछौँ है, माघको 1 गते। यो पनि सोध्न सक्ने सम्भावित प्रश्न हो है। ल, नेपालमा जैविक विविधता दिवस कहिले मनाइन्छ भने विश्वमा त मे 22 तारिक भइ नै हाल्यो, तर नेपालमा सोध्यो भने माघ 1 गते हामीले मनाउँछौँ भन्ने चाहिँ सम्झिनु पर्यो, यो तपाईँहरूले चाहिँ बुझ्न पर्यो है त। अब तपाईँहरूलाई योभन्दा अरू त केही पनि चाहिँदैन, मैले केन्द्र भनिसकेँ, टिकौली, चितवन टिकौली भइ नै हाल्यो हाम्रो चाहिँ जैविक विविधता सूचना केन्द्र। नेपालले चाहिँ यो महासन्धिलाई कहिले अनुमोदन गर्यो भनेर सोध्यो भने 1993मा हो, नोभेम्बरको पनि 23 तारिक हो है, 1993 नोभेम्बर 23 हो। यहाँ माथि कहाँ लेखिदिएको छु 1993, अझ मन्थ चाहिन्छ भने नोभेम्बर 23 है त। 93 93 23 आइ नै हाल्यो। नोभेम्बर 23मा चाहिँ अनुमोदन गर्यो। लागू कहिलेबाट भयो भने जैविक विविधता अनुमोदन गरिसकेपछि बल्ल लागू हुने हो नि त। लागू चाहिँ 1994बाट भएको है, फेब्रुअरी 22बाट, 1994 फेब्रुअरी 22 चाहिँ यो जैविक विविधता दिवस, जैविक विविधता लागू भएको, सन्धि लागू भएको, महासन्धि लागू भएको भन्ने सम्झिनु पर्यो। यति भएपछि पुग्छ है, यसको यति ख्याल गर्ने, यो भयो इनफ हुन्छ। यसरी एउटै कन्टेन्टसँग जोडेको कुराहरू मजाले पढ्न सकियो भने गाह्रो हुँदैन। अब यो जैविक विविधताको यहाँ यति पढ्नुभयो भने यो जति वर्ष सोधे पनि तपाईँहरूलाई आउने नै भइहाल्छ है। अब योसँग बाँडी अझै धेरै कुराहरू छन्, तर यो सबै भिडियोमा सम्भव हुँदैन विद्यार्थीवर्गहरू। सो क्लासको दिएको नम्बरमा वाट्सएपमा जोइन गरेर तपाईँहरू वन सेवाको जुनसुकै फिल्डको पनि, वन रक्षक अथवा यता गेम स्काउटको, फरेस्टर होइन, अब केही दिनमा अब रेन्जरको पनि क्लास सुरु हुन्छ, तपाईँहरूले चाहिँ जोइन गरेर पढ्न सक्नुहुनेछ।
सो दिएको कुनै पनि नम्बरमा। र प्रदेशगत वन रक्षक क्लासहरू भइराखेका छन् र वर्ष 83को लागि तपाईँहरूको अब आउने विज्ञापनका लागि अहिलेदेखि क्लास सुरु भइसकेको हुनाले थुप्रै स्टुडेन्टहरू जोइन भइसक्नु भएको छ। तपाईँहरू जोइन गरेर एउटै फीमा परीक्षा नहुन्जेलसम्म तपाईँहरूले मजाले पढ्न पाउने अफर छ, जोइन गर्न सक्नुहुनेछ है त। अब हामी क्वेसन नम्बर अगाडि जाउँ है त। ए ओके, ल 51मा जाउँ। एकैछिन है, मैले माथिको यो छुट्याएको कुनै। ल क्वेसन नम्बर 51मा जाउँ। यस प्रकार रहेको छ। क्वेसन नम्बर 51ले गुराँसको बिउ तलका मध्ये कुन विधिबाट प्रसारण हुन्छ भनेर सोधेको छ। भनेको गुराँसको बिउ केबाट सर्छ भन्न खोजेको, कुन माध्यमबाट के गरेर चाहिँ सर्छ त गुराँसको बिउ, लाली गुराँसको जुन बिउहरू छ के माध्यमबाट सर्छ होला भन्यो भने यो तपाईँलाई सोध्न सक्ने प्रश्न हो। हावाबाट, पानीबाट, जनावरबाट, चराचुरुङ्गीबाट भनेको छ। कतिपय जस्तै बिउहरू जस्तै उदाहरणको लागि हेरौँ हामीले त्यो जिजुपस जुजुबा भनेको बयेर, बयेर त्यत्तिकै सर्दैन, बयेर चाहिँ जब जनावरले खान्छ उसको दिशाबाट मात्र सर्ने हो। हेर्नुहोस् है, त्यस्तो विशेषता छ। अब कतिपय जस्तै खोला नालाहरूको आसपासमा हुने बिउहरू चाहिँ पानीले बगाएर अर्को ठाउँ लिएर सार्छ नि त, त्यसरी सर्छ। कतिपय जनावर, कतिपय चराचुरुङ्गीको दिशाबाट सर्छ, जस्तै काफलहरू लगायत अरू धेरै छन् होइन। अब लाली गुराँस भनेको गुराँसको वन त अलिक डाँडापाखामा हुन्छ, त्यहाँ पानी पनि हुँदैन, अब जनावर पनि खासै त्यति धेरै पहुँच त हुँदैन, अब जनावरले सार्ने कुरा पनि भएन, त्यो त मल भइ नै हाल्छ। चराचुरुङ्गीको पनि त्यति धेरै सार्ने कुरा भएन, त्यही भएर हामीले त्यो अर्को भनेको त्यसमा चाहिँ पोलिन ग्रेन हुन्छ होइन, पोलिन ग्रेन परागसेसन हुने भएको हुनाले चाहिँ हावाको माध्यमबाट सर्छ भनेर सम्झिनु पर्यो। केही कुराहरू त लजिक लगाएर पनि एन्सर मिलाउन सकिन्छ है। ल अगाडि जाउँ है, 51 भयो। ल क्वेसन नम्बर 52मा जाउँ। यस प्रकार रहेको छ, इम्पोर्टेन्ट प्रश्न छ। वन ऐन 2076 बमोजिम राष्ट्रिय वनभित्रको जग्गा दर्ता गरे वा गराएमा कति दण्ड सजाय हुन्छ? यो क्वेसन पहिला पनि सोधिसकेको छ र फेरि पनि सोध्छ। यहाँ दुईटा क्वेसन छ हेर्नुहोस् त। राष्ट्रिय वनभित्रको जग्गा दर्ता गर्नेलाई चाहिँ एउटा सजाय छ, अनि अतिक्रमण गर्नेलाई फेरि अर्को किसिमको सजाय छ। तपाईँहरू धेरैजना कहाँ झुकिनुहुन्छ भने त्यो दर्ता गरेको हो कि अतिक्रमण गरेको भन्ने कुरामा चाहिँ कन्फ्युजन हुनुहुन्छ कि उस्ता उस्तै छ। अब यहाँ बुझौँ है त। हाम्रो वन ऐन 2076 वनको प्रमुख ऐन हो भनेर सम्झिनु पर्यो। यसमा चाहिँ के भनेको छ, यसले दर्ता गरेको राष्ट्रिय वन सम्पत्ति, राष्ट्रिय जग्गा आफ्नो आफन्त कसैको नाममा दर्ता गर्यो भने त्यसलाई के सजाय छ, के दण्ड दिने भन्ने कुराहरू छ। पहिलो अप्सन हेरौँ, 1 वर्ष कैद वा 10,000 रुपियाँ जरिवाना वा दुवै छ, यो मिलेन। खमा 2 वर्ष कैद वा 20,000 रुपियाँ जरिवाना वा दुवै, यो पनि मिलेन। गमा 3 वर्ष कैद वा 30,000 रुपियाँ जरिवाना वा दुवै, यो पनि मिलेन। घमा 5 वर्ष कैद वा 50,000 रुपियाँ जरिवाना वा दुवै, यो मिलि नै हाल्यो है। यो अब यो तपाईँलाई चाहिँ सम्झिने तरिका के बुझ्नु पर्यो भने यहाँ दुईवटा क्वेसन। अब यहाँ चाहिँ दर्ताको नाम छ। सामान्य दर्ता गर्नु, भोगचलन नगर्नु भनेको त्यस्तो ठुलो धेरै अपराध चाहिँ होइन, तर अपराध त अपराध नै हो। त्यसलाई त तपाईँहरूले 5-50 सम्झे पुग्छ है। कसैले वनको जग्गाहरू दर्ता गर्छ भने त्यसलाई 5 वर्ष कैद, यो 5 वर्ष हो है। 5 वर्ष वनको जग्गाहरू दर्ता गर्छ आफ्नो आफन्तको नाम जोसुकैको नाममा गरे पनि त्यो 5 वर्ष कैद, अनि यो 50,000 चाहिँ नगदी जरिवाना, यो पैसा हो। 50,000 जरिवाना, 5 वर्ष कैद, 50,000 रुपियाँ जरिवाना अथवा यी दुवै पनि सजाय त्यसले तिर्नुपर्ने हुनसक्छ, भोग्नुपर्ने हुनसक्छ। यो दर्ता गरेको लागि हो। तर अतिक्रमण गरेको लागि भनेर सोध्छ फेरि कसैले राष्ट्रिय वन अतिक्रमण, यो त दर्ता गर्नु मात्रै हो, तर कसैले अतिक्रमण गरेको छ, त्यस्तो वन क्षेत्रमा चाहिँ घर जग्गा, घर छाप्रो टहराहरू बनाएको छ, भौतिक संरचनाहरू बनाएको छ भने त्यस्तालाई त अलिक बढी सजाय दिनु पऱ्यो नि त। नियम विपरीत गरेर त्यस्तो गर्छ भने त्यसलाई 5-1 सम्झिनु पऱ्यो कि। 5/1 भनेको चाहिँ 5 वर्ष कैद सेम नै हो दुइटैको, तर यो 50,000को ठाउँमा चाहिँ त्यसलाई चाहिँ कति तिराउनु पर्छ त, यो 1 लाख तिराउनु पऱ्यो, 1 लाख है, 1 लाख अथवा ती यी दुवै पनि हुन सक्छन्, यो बोथ पनि हुन सक्छन् है। यो चाहिँ सम्झिने। यो गत वर्ष पनि सोधेको छ, अस्ति तपाईँहरूको चाहिँ सुदूरपश्चिममा पनि सोध्यो, विभिन्न ठाउँमा सोधिराखेको छ। वन ऐन 2076 बमोजिम कसैले राष्ट्रिय वनको जग्गा दर्ता गर्यो भने चाहिँ 5 वर्ष कैद, 50,000 रुपियाँ जरिवाना इम्पोर्टेन्ट छ। त्यो सरी नामसारी गरेको खण्डमा, नामसारी अथवा जग्गा दर्ता गरेको खण्डमा। तर कसैले चाहिँ अतिक्रमण नै गरेको छ, कब्जामा नै लिएको छ भने त्यसलाई त 5 वर्ष कैद पनि तिराउनु गर्नु पर्यो र 1 लाख रुपियाँ जरिवाना पनि अथवा यी दुवै पनि हुनसक्छ। यो नोट डाउन गर्ने है, कतै न कतै झ्याप्पै यही प्रश्न सोध्नेवाला छ। यो कहाँ सोध्नेवाला छ? मध्य प्रदेशमा सोध्नेवाला छ, इम्पोर्टेन्ट प्रश्न छ है त। ल अब अगाडि जाउँ, क्वेसन नम्बर 53मा यस प्रकार रहेको छ। तिजुको बिउ तलका मध्ये कुन विधिबाट प्रसारण हुन्छ भनेको छ। तिजुको केबाट होला भन्यो भने तिजु हामीले चाहिँ के सम्झिनु पर्यो, सानसाना बिउहरू हुन् ती चाहिँ हावा हुँदै, हावाको खासै माध्यम हुँदैन, पानी जनावर हुँदैन, चराचुरुङ्गी हो भनेर सम्झिनु पर्यो। फल जस्तो त्यो बिरुवाहरूले यो चराचुरुङ्गीहरूले खाएर चाहिँ एक ठाउँदेखि अर्को ठाउँ दिशाबाट सर्ने हो। तिजुको बिउ चाहिँ चराचुरुङ्गीको दिशाबाट सर्ने गर्छ, यो सम्झिने। 54मा जाउँ, यस प्रकार रहेको छ।
वन ऐन 2076 बमोजिम विदेश निकासी गर्न प्रतिबन्ध लागेका वन पैदावार विदेश निकासी गरेमा कति दण्ड सजाय छ? अर्को इम्पोर्टेन्ट प्रश्न हेर्नुहोस् त। हाम्रो वन ऐन 2076मा, हाम्रो वन ऐन 2076को दफा 77ले के भन्छ? दफा 77ले प्रतिबन्ध लगाएको छैन। विदेश लिन नमिल्ने, नेपाल सरकारले प्रतिबन्ध लगाउने कुराहरूको धारा दफा 77मा छ। 77मा पूर्ण प्रतिबन्ध लगाउन सकिने अथवा विदेश निकासीमा प्रतिबन्ध लगाउन सकिने, नेपालको जैविक विविधता अथवा चाहिँ अरू अवसरले हेरेर चाहिँ के गर्न सक्छ त भन्दा चाहिँ त्यो तपाईँलाई चाहिँ प्रतिबन्ध लगाउने कुराहरू छ। अब प्रतिबन्ध लगाउने कुराहरू चाहिँ दफा 77मा छ भने यो कसैले विदेश लियो भने के सजाय दिने त? 1 वर्ष कैद वा बिगो बराबरको जरिवाना वा दुवै हो कि, 2 वर्ष कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै हो कि, 3 वर्ष कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै हो कि, 5 वर्ष कैद वा बिगोको दोब्बर वा जरिवाना वा दुवै। ल कमेन्ट गर्नुहोस्। अब हामीले के बुझ्न पर्यो भने यो जहाँ विदेश नलग भनेर प्रतिबन्ध लगाएको छ त्यो कसैले विदेश लिन्छ भने त्यसलाई त 3-3 गुणा तिराउनु पर्यो नि त, सरी त्यसलाई त डबल डबल तिराउनु पर्यो र 3 वर्ष कैद पनि राख्नु पर्यो होइन। 3 वर्षको कैद सजाय र बिगोको दोब्बर त्यसलाई जरिवाना तिराउनु पर्छ, जति क्षति भएको छ त्यसको डबल 2 गुणा तिराउनु पर्छ वा यी दुवै। त्यही भएर हाम्रो एन्सर के भयो त? यो 3 वर्ष भन्ने सम्झिने, यो नबिर्सिने है त। जसले विदेश लिन नमिल्ने नेपाल सरकारले प्रतिबन्ध लगाएको छ त्यो विदेश कसैले लिन्छ भने त्यसलाई चाहिँ 3 वर्ष चाहिँ कैद सजाय छ र बिगोको त्यो क्षतिको दोब्बर त्यसलाई जरिवाना पनि तिराउने गरिन्छ अथवा यी दुवै पनि उसले भोग्न सक्छ। यो चाहिँ बिर्सिन भएन है, सोध्न सक्ने सम्भावित प्रश्न यो पनि हो। अब क्वेसन नम्बर हामी 55मा जाउँ। यस प्रकार रहेको छ, एक रोपनीमा कति वर्ग फिट हुन्छ भनेर सोधेको छ। एक रोपनीमा कति वर्ग फिट होला, यो तपाईँले कन्भर्ट गर्ने हो है। यो तपाईँले कन्भर्ट गर्नुभयो भने 4.450 वर्ग फिट हो कि है, अथवा चाहिँ 5478 वर्ग फिट हो कि 6000 हो कि 3800 हो भनेको चाहिँ यो तपाईँले वर्ग फिटमा कन्भर्ट गर्नुभयो भने 5478 वर्ग फिट हुन्छ। यस्तो चाहिँ युनिट मापन चाहिँ हेर्ने। 56मा जाउँ। यस प्रकार रहेको छ, पट्के सुराखी कस्तो प्रकारको सुराखी भनेर सोधेको छ। पट्के भनेको पटक पटक कसर गरिराख्ने, यो बेला बेला कसुर गरिराख्नेलाई पट्के कसुर भन्छ, सुराखी भन्छ। अब यो पट्के सुराखी भनेको पटके पटक पटक सूचना दिइराख्ने हो होइन। पट्के कसुर भनेको नि पटक पटक कसुर गरिराख्नेलाई पट्के कसुर भने, यहाँ सुराखी भनेको सूचना दिने व्यक्ति, गोप्य रूपमा चाहिँ सूचना आदान प्रदान गर्छ वा दिन्छ भने त्यसलाई पट्के सुराखी भन्ने गरिन्छ है। नियमित रूपमा मासिक आर्थिक सुविधा लिनेलाई चाहिँ नियमित सुराखी होइन। एकमुष्ट रूपमा आर्थिक सुविधा पाउने चाहिँ सुराखी भनेको चाहिँ कुन हो भन्यो भने यो चाहिँ पट्के हो है त, यो चाहिँ यो। अनि आर्थिक सुविधा नै नलिएर सूचना कसैले दिन्छ भने त स्वयंसेवक हो, त्यो स्वैच्छिक हो होइन, स्वैच्छिक अथवा यसलाई स्वयंसेवक पनि भन्छ है। स्वयंसेवक, स्वैच्छिक अथवा स्वयंसेवक भनेको आर्थिक सुविधा नलिएर सम्बन्धित निकायलाई, सम्बन्धित कार्यालयलाई कुनै घटनाको बारेमा सुटुक्क जानकारी दिन्छन्, त्यस्तालाई स्वैच्छिक भन्छ। दैनिकी रूपमा मासिक तलबको रूपमा काम गर्छ भने नियमित, अनि एकमुष्ट चाहिँ पैसा लगेर काम गर्छ भने त्यो पट्के है, पट्के सुराखी। यहाँ चाहिँ सुराखीको कुराहरू छ, कसुरदार पनि हुन सक्छन्, ख्याल गर्ने। र क्लासको लागि तपाईँहरूलाई भनिसकेको छु, वर्ष 83को लागि जोइन भएर सुरुदेखि बेस बनाउन छ। अब 12 पास भएको छु, किनभने वन रक्षक वन सेवामा आउनुको लागि वन रक्षक मात्र नभएर भोलि तपाईँहरू यो गेम स्काउट हुनुको लागि पनि है, चाहे तपाईँ भोलि निकुञ्जको कर्मचारी गेम स्काउट हुन मन लाग्यो, गेम स्काउट अथवा वन रक्षक, एउटा पढाइले सबै ठाउँ पुग्छ। फेरि वन रक्षक प्रदेशगत सङ्घ सबै जोडेर गेम स्काउट सङ्घीय हो भने यो प्रदेशगत हो, प्रदेशको र सङ्घको अहिले प्रदेशगतै खुलाउने गरेको छ। टोटल तपाईँले 9वटा परीक्षाहरू, 9वटा, 7वटा प्रदेशको, एउटा यो 8, एउटा सङ्घ 9, 10वटा परीक्षाहरू तपाईँले चाहिँ वर्षमा तपाईँले चाहिँ 10को 10वटा नखुले पनि 3-4वटा त परीक्षा प्रदेशगत खुल्छ र एउटैमा 60-70 सिट बढी हुन्छ। तपाईँले चाहिँ 8 पासदेखि माथि सरकारी जागिर खाने सोच्नु भएको छ भने 8 क्लास पनि पढेको मात्रैले पनि तपाईँले दिन सक्नुहुन्छ है। तपाईँहरू चाहिँ 8 क्लास पास हुनुहुन्छ, सरकारी सेवामा कुनै पनि आबद्ध हुन सक्नुहुन्छ भने वन सेवा तपाईँहरूको लागि बेस्ट प्लेटफर्म हो। त्यसको लागि अहिलेदेखि म लिखित राम्रो गर्छु, लिखितमा कमजोर छु भन्नुहुन्छ भने जोइन भएको दिनदेखि लिएर फाइनल इन्टरभ्यूसम्म तपाईँले मजाले पढिराख्ने सुविधा चाहिँ लिन सक्नुहुन्छ दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर। तपाईँलाई यो वर्ष 83को लागि अहिले यो अफर पनि छ र थुप्रै साथीहरू जोइन भएर पढिराख्नु भएको छ, तपाईँहरू जोडिन सक्नुहुनेछ है त। ल क्वेसन नम्बर 57मा जाऊँ। यस प्रकार रहेको छ, संरक्षण समाचार तलका मध्ये कुन निकायले प्रकाशित गर्छ भनेको संरक्षण सम्बन्धी संरक्षणका कुराहरू चाहिँ पक्कै पनि संरक्षित क्षेत्रभित्र होला, त्यही भएर यो चाहिँ वन तथा भू संरक्षण विभागको कुराहरू भएन, वन विभाग भएन, वातावरण विभाग भएन, पक्कै पनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। यसको स्थापना 2037 सालमा, विक्रम सम्वत 2037 सालमा स्थापना भएको है, 2037 कार्तिक 25 गते भएको। यो ख्याल गर्ने निकुञ्जको विभाग हो है। विभागको प्रमुखलाई हामीले के भन्छौँ त? महानिर्देशक भन्छौँ। यसको प्रमुखलाई महानिर्देशक भन्छौँ। यो विशिष्ट श्रेणीको कर्मचारी हो है त। विभागहरू सबै, विभागका सबै प्रमुखलाई महानिर्देशक नै भन्छौँ। र नेपालमा वन तथा वातावरण मन्त्रालय अन्तर्गत चारवटा विभाग छन् भनेर सम्झिने, यही चारवटा विभाग हो। वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा विभाग छन् भन्यो भने वन तथा भूसंरक्षण विभाग, वनस्पति विभाग, वातावरण यो निकुञ्ज विभाग र वातावरण विभाग गरेर चारवटा विभाग छन् वन तथा वातावरण मन्त्रालय अन्तर्गत भनेर सम्झिने। हाम्रो अहिले एन्सर चाहिँ के भयो त? संरक्षण समाज सम्बन्धी सूचना दिने भनेको निकुञ्ज विभाग हो, यो ख्याल गर्ने। क्वेसन नम्बर 58मा जाउँ। तलका मध्ये परस्थानीय संरक्षण कुन हो? परस्थानीय भनेको एक्सिटिभ कन्जर्भेसन, यो बुझ्नु होला। एक्सिटिभ कन्जर्भेसन यो के हो त? एक्सिटिभ र इन्सिटिभ भन्ने सोध्छ तपाईँहरूलाई है, दुइटै बुझौँ। वन्यजन्तुलाई संरक्षण दुईटा तरिकाबाट गर्ने गरिन्छ, दुईटा विधिबाट है। वन्यजन्तु संरक्षण चाहिँ, वन्यजन्तु संरक्षणका दुईटा तरिकाहरू छन् संरक्षणका। यो वाइल्ड लाइफ कन्जर्भेसन कुन तरिकाले गर्न सकिन्छ भने दुईटा मेथड छन्, एउटा एक्सिटिभ अर्को इन्सिटिभ। यो दुईटै कुराहरू बुझौँ है त। परीक्षामा तपाईँलाई सोधिराख्ने क्वेसनहरू हो, यो सोध्ने कुराहरूलाई चाहिँ छुटाउन हुँदैन। यो आज फेरि लेखिरहेको छैन है। इन्सिटिभ कन्जर्भेसन सम्झिनु पर्यो। इन्सिटिभ कन्जर्भेसन र एक्सिटिभ कन्जर्भेसन भनेको के हो? अब यहाँ क्वेसनले के भनेको छ? एक्स भनेको चाहिँ, एक्स भनेको अर्थ के हो? आउट, बाहिर हट्यो। एक्सिटिभ कन्जर्भेसन भनेको चाहिँ परस्थानीय संरक्षण भन्छ। जस्तो उदाहरणको लागि वन्यजन्तु वनस्पतिको प्राकृतिक घर भनेको त जङ्गल हो नि। कुनै पनि वन्यजन्तु र वनस्पतिको उसको प्राकृतिक घरहरू जङ्गलबाट पर लगिएर मानव निर्मित घरहरूमा राखिन्छ वा संरक्षण गरिन्छ भने त्यो परस्थानीय संरक्षण हो, जसलाई एक्सिटिभ कन्जर्भेसन भन्छौँ। यसको नेपाली नाम भनेको परस्थानीय संरक्षण हो है। परस्थानीय भनेको परको ठाउँमा टाढा लगेर राख्ने है, परस्थानीय संरक्षण भन्छ यसलाई। के भन्छ? परस्थानीय संरक्षण भन्छ। परस्थानीय भनेको परको ठाउँमा लगेर, प्राकृतिक घरभन्दा बाहिर लगेर मानव निर्मित घरहरूमा राखिन्छ र संरक्षण र व्यवस्थापन गरिन्छ भने त्यसलाई चाहिँ परस्थानीय संरक्षण भन्ने गरिन्छ, एक्सिटिभ कन्जर्भेसन भनिन्छ। वन्यजन्तु वनस्पति जसलाई पनि गर्न सकिन्छ। उदाहरणको लागि प्राकृतिक जङ्गलबाट टाढा लगेर मानव निर्मित घरमा भनेको जस्तै चिडियाखानामा जङ्गलबाट कुनै वन्यजन्तु बिरामी भयो वा सङ्ख्या घट्दै गयो भने हामीले के गर्छौँ त? चिडियाखानामा राख्छौँ। ती चिडियाखाना भनेको यसको के को उदाहरण हो? यो परस्थानीय संरक्षणको उदाहरण हो है। त्यसै गरी तपाईँलाई चाहिँ यो जिन ब्याङ्कहरू, सिड ब्याङ्कहरू यी सबै चाहिँ के हो त? एक्सिटिभ कन्जर्भेसन हो। तर इन्सिटिभ कन्जर्भेसन भनेको यो शब्दले के बुझाउँछ त? यो इन्सिटिभ भनेको चाहिँ यो स्वस्थानीय त्यही स्थानमा है, स्वस्थानीय संरक्षण भन्छ। स्थानीय संरक्षण भनेको त्यही ठाउँमा संरक्षण गर्ने, वन्यजन्तुलाई उसैको प्राकृतिक घरमा अथवा उसैको प्राकृतिक वातावरणमा संरक्षण र व्यवस्थापन गरिन्छ भने त्यो स्वस्थानीय संरक्षण अथवा इन्सिटिभ कन्जर्भेसन हो। परीक्षामा इन्सिटिभ र एक्सिटिभ सोध्छ। वन्यजन्तुलाई उसैको घरमा संरक्षण र व्यवस्थापन गरिन्छ भने त्यो चाहिँ इन्सिटिभ कन्जर्भेसन हो। जस्तै उदाहरणको लागि निकुञ्जहरू, राष्ट्रिय निकुञ्जहरू, वन्यजन्तु आरक्षणहरू के हो त? इन्सिटिभ कन्जर्भेसन हो। जस्तै त्यो निकुञ्जहरू हेर्नुभयो भने बाहिरबाट मान्छेले पर्खाल बनाएर घेरबार गरे तापनि त्यो त जङ्गल हो नि, खासमा रुखहरू छन्, जङ्गल हो। त्यो जङ्गलभित्रका जनावरलाई चाहिँ संरक्षण गर्नको लागि हामीले बाहिरबाट केही मानवीय प्रयास चाहिँ गरेको हो, जस्तै घेरबालहरू, पर्खालहरू लगाउने, सुरक्षा दिने, त त्यो त प्राकृतिक ठाउँ नै हो नि। त्यही भएर प्राकृतिक ठाउँमा नै यदि वन्यजन्तु र वनस्पतिको संरक्षण र व्यवस्थापन गरिन्छ भने त्यो इन्सिटिभ कन्जर्भेसन स्वस्थानीय संरक्षण हो। तर प्राकृतिक घरबाट पर लगिएर अर्को मानव निर्मित घरहरूमा, मान्छेले बनाएका यी आर्टिफिसियल अथवा नक्कली घरहरूमा राखिन्छ भने त्यो चाहिँ एक्सिटिभ कन्जर्भेसन अथवा परस्थानीय संरक्षण हो। जस्तै परस्थानीयको नाममा चाहिँ हामीले अघि भनिसकेँ चिडियाखाना, जिन ब्याङ्क, सिड ब्याङ्कहरू परे। इन्सिटिभ कन्जर्भेसन अथवा स्वस्थानीय संरक्षणको नाममा चिडियाखाना, निकुञ्ज के अरे निकुञ्ज सरी निकुञ्जहरू, आरक्षणहरू, वन्यजन्तु आरक्षणहरू अनि शिकार आरक्षणहरू, यस्ता क्षेत्रहरू पर्छन्। अब यहाँ क्वेसन के छ? तलका मध्ये परस्थानीय संरक्षण कुन हो भनेपछि परस्थानीय भनेको त प्राकृतिक घरभन्दा पर लगेर मानव निर्मित घरहरूमा राख्नु भनेको परस्थानीय हो, जसलाई अङ्ग्रेजीमा एक्सिटिभ भन्छौँ। चिडियाखाना, प्राणी उद्यान, प्रजनन केन्द्र, माथिका सबै भन्यो भने जस्तै प्रजनन केन्द्र भनेको चाहिँ हामीले के भन्छौँ? त्यो ब्रिडिङ सेन्टर, त्यो पनि त पर लगिएर मानव निर्मित घरहरूमा उत्पादन गर्ने हो नि त। अर्को चाहिँ प्राणी उद्यान भनेको पनि त मान्छेले बनाएको हो नि त, कि प्राकृतिक ठाउँ हो र? होइन नि, यो त मान्छेले बनाएको। अर्को चिडियाखाना भनेको पनि मान्छेले बनाएको, त्यही भएर यो माथिका सबै भए। तर तपाईँलाई चाहिँ यसमा चाहिँ निकुञ्जहरू, वन्यजन्तु आरक्षण, शिकार आरक्षण भन्ने अप्सन आएको भए के हुन्थ्यो एन्सर? स्वस्थानीय हुन्थ्यो, किनभने प्राकृतिक ठाउँ हो, प्राकृतिक ठाउँमै नै वन्यजन्तु र वनस्पतिको संरक्षण गरिएको छ, त्यो भएर त्यो स्वस्थानीय हुन्थ्यो। तर यो त चिडियाखाना, प्राणी उद्यान, प्रजनन केन्द्र भनेको त यो चाहिँ यो क्याप्टिभ ब्रिडिङ भन्छ। प्रजनन केन्द्र भनेको क्याप्टिभ ब्रिडिङ भनेको कुनै प्रजातिको सङ्ख्या एकदमै घट्दैछ, त्यसको वंशाणुगत संरक्षण गर्नु पर्यो भने हामीले कुनै छुट्टै ठाउँमा लगेर त्यसको विशेष किसिमको हेरचाह गर्ने गर्छौँ, त्यसलाई प्रजनन केन्द्र भन्छ। त्यो प्रजनन क्षमता र प्रजनन त्यसको सङ्ख्या वृद्धि गर्नको लागि राखिने ठाउँ सबै मानव निर्मित नै हुन्। त्यही भएर त्यो परिस्थानीय संरक्षणका उदाहरण भयो। ख्याल गर्ने है, यस्तो कुराहरू बुझ्ने। त्यसपछि क्वेसन नम्बर 59मा जाउँ। भिडियो अलि लेन्दी भयो जस्तो लाग्यो, बुझ्नु होला। अब लास्टतिर छौँ। 59मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम 1 वर्षसम्म कैद सजाय हुने मुद्दाको सुरु कारबाही र किनारा गर्ने अधिकार कसलाई छ भनेर सोधेको छ। निकुञ्ज ऐन बमोजिम 1 वर्षसम्मको फैसला सुनाउने यो अधिकार प्राप्त अधिकारी कर्मचारीको यति जाने पुग्छ। अब निकुञ्जमा चाहिँ को हुन्छ होला भन्यो भने सिधै निकुञ्जको प्रमुख हो, अरू केही पनि जान्न परेन। 1 वर्षभन्दा माथिको भएको चाहिँ जिल्ला अदालत हुन्थ्यो होइन। अब प्रमुख जिल्ला अधिकारी भनेको यो चाहिँ सिडिओ हो होइन। अब तपाईँलाई चाहिँ वरिष्ठ संरक्षण अधिकृत भनेको चाहिँ वार्डेन हो, यो चाहिँ सरी यो चाहिँ सिडिओ हो। अब यो चाहिँ भनेको को त, यो चिफ वार्डेन भन्छौँ हामीले, लेख्नै मिलिराखेको छैन विद्यार्थीवर्ग, तपाईँले चिफ वार्डेन भनेर सम्झिनु पर्यो। वरिष्ठ संरक्षण अधिकृत हो। निकुञ्जको प्रमुखलाई हामीले वरिष्ठ संरक्षण अधिकृत भन्छौँ। यसैले 1 वर्षसम्मको कैद सजायको मुद्दाको कारबाही र किनारा गर्ने अधिकार हुन्छ। अब डिएफओ भनेको त थाहा भइ नै हाल्यो होइन, डिभिजनल वन अधिकृत। यो निकुञ्जमा नभएर राष्ट्रिय वनको केसमा हुन्छ। तर संरक्षित क्षेत्रभन्दा बाहिर भनेर सोधेर आयो भने चाहिँ यो डिभिजनल वन अधिकृत हुन्थ्यो है। यो जस्तै निकुञ्जको केसमा चाहिँ वरिष्ठ संरक्षण अधिकृत हुन्छ, त्यही राष्ट्रिय वनमाको केसमा चाहिँ वन ऐन 2076 बमोजिमको भनेको भए वन ऐन 2076 बमोजिम यो डिएफओ हुन्थ्यो, डिभिजनल वन अधिकृत हुन्थ्यो। यसले पनि के गर्छ त, यसले पनि 1 वर्षसम्मको कैद सजाय र 2 लाख रुपियाँसम्मको जरिवाना, 2 लाख रुपियाँसम्मको जरिवाना, 2 लाख रुपियाँसम्मको जरिवाना डिएफओले सुनाउन पाउँछ। यो डिएफओले यहाँ 1 वर्षसम्मको कैद, माथि चाहिँ कैद सजाय मात्रै छ, 1 वर्षसम्मको कैद र 2 लाख रुपियाँसम्मको जरिवाना चाहिँ राष्ट्रिय वनको केसमा चाहिँ डिएफओले हो भने निकुञ्जको केसमा चाहिँ वरिष्ठ संरक्षण अधिकृतले गर्छ भनेर सम्झिनु पर्यो। अब डिएफओ एन्सर हुनको लागि चाहिँ वन ऐन 2076 बमोजिम 1 वर्षसम्मको कैद सजाय कसले सुनाउँथ्यो भने चाहिँ डिभिजनल वन अधिकृत हुन्थ्यो। निकुञ्ज ऐन भन्यो भने त पक्कै निकुञ्जको प्रमुखलाई चाहिँ हामीले वरिष्ठ संरक्षण अधिकृत भन्छौँ। अनि पैसा कति हो त, 2 लाख रुपियाँसम्म। तर अब यो 1 वर्षसम्मको कुराहरू आयो, तर 1 वर्षभन्दा बढी अथवा 2 लाख रुपियाँसम्मभन्दा बढीको केस आयो भएको चाहिँ कसले एन्सर दिन्थ्यो त, त्यसको को हुन्थ्यो, जिल्ला अदालत हुन्थ्यो है। 1 वर्षसम्मको कैद अथवा 2 लाख रुपियाँभन्दा बढीको केस दुइटै निकुञ्जमा होस् अथवा चाहिँ यता राष्ट्रिय वनको केसमा होस्, त्यो दुइटैको एक त्योभन्दा बढी भन्ने आयो भने चाहिँ जिल्ला अदालत हुन्थ्यो। जस्तै यहाँ त 1 वर्षसम्मको कुरा मात्रै हो नि, 2 लाख रुपियाँसम्मको केसमा मात्रै यो डिएफओले र वरिष्ठ संरक्षण अधिकृतले छलफल गर्न फैसला सुनाउने हो। त्यही पनि विशेष अदालत कार्यविधि निर्देशिका उनीहरूको छ 2059, त्यो बमोजिम फैसला सुनाउँछन्। तर त्योभन्दा बढीको भएको चाहिँ जिल्ला अदालतको न्यायाधीशले फैसला सुनाउँथ्यो। यो कुरा चाहिँ ख्याल गर्ने। ल क्वेसन नम्बर 60मा जाउँ, अन्तिम प्रश्न रहेको छ। नेपालमा राष्ट्रिय वन स्रोत सर्वेक्षण तलका मध्ये कुन निकायले गर्छ? नेपालमा राष्ट्रिय वन स्रोत सर्वेक्षण भनेको नेसनल फरेस्ट इन्भेन्ट्री हो। कसले गर्छ भने नि नेपालको अस्ति पढाइसकेको छु, नेपालको वन क्षेत्रको तथ्याङ्क सार्वजनिक गर्ने, वन क्षेत्र मापन गर्ने, नक्साङ्कन गर्ने, के कस्तो छ सबै डाटाहरू दिने सबै काम भनेको कसको त? सिम्पल अर्थ हो वन तथा वन अनुसन्धान तथा परीक्षण केन्द्र, एफआरटिसी भन्छौँ है, Forest Research and Training Centre भन्छौँ। बबरमहल काठमाडौँमा यसको प्रधान कार्यालय छ, एफआरटिसी भनेर सम्झिने, Forest Research and Training Centre। तपाईँहरूको प्रत्येक प्रदेशमा पनि यसको कार्यालय हुन्छ। तालिम दिने, वन क्षेत्रको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, डाटाहरू दिने, वन क्षेत्र मापन गर्ने सबै काम यसले गर्छ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। र तपाईँहरूलाई यो सँगसँगै अब तपाईँहरूलाई मैले क्लासको लागि जतिले मेसेज गर्नुहुन्छ, क्लासको लागि वर्ष 83 को लागि सुरुको दिनदेखि एकदमै गहन पढ्नको लागि हो भने चाहिँ तपाईँहरूले दिएको नम्बरमा वाट्सएपमा 7575मा र यस नम्बरमा मेसेज गरेर तपाईँहरूले वाट्सएप गरेर क्लासको बारेमा बुझेर तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र सुविधा के छ, जोइन भएको दिनदेखि लिएर इन्टरभ्यूसम्म मजाले पढ्न पाउने, दैनिकी 60वटा प्रश्नको इक्जाम, प्रत्येक दिनको रेकर्डिङ भिडियो, प्रत्येक दिन इक्जाम भइ नै हाल्यो, प्रत्येक दिनको नोट पिडिएफहरू, प्रत्येक दिन तपाईँहरूको चाहिँ ओएमआर सिट आइ नै हाल्यो, अनि इन्टरभ्यूसम्मको कम्प्लिट तयारी होइन, लगायत विविध कुराहरू तपाईँहरूलाई चाहिँ चाहिने एउटा पूर्ण तयारी चाहिँ यो जस्तै 2 महिना 1.5 महिनामा कोर्स सक्ने होइन, कोर्स सकेर त्यसरी पढाइ हुँदैन, त्यो 2 महिना 3 महिनाभित्र कोर्स सकेर त्यसपछि फेरि पढाइ बिर्सिन्छ। तपाईँले मजाले चाहिँ जबसम्म आफ्नो परीक्षा हुँदैन तबसम्म पढ्नको लागि चाहिँ यो सुविधा अफर केही दिनका लागि छ, जोइन गरेर पढ्न सक्नुहुन्छ। थुप्रै साथीहरूले अफर लिइसक्नु भएको छ। एउटै शुल्कमा परीक्षा नहुन्जेलसम्म पढ्न पाउनु भनेको राहत हुन्छ। तर 2 महिना 3 महिनाको कोर्स मात्रै पढेर कोर्स सकाइदियो सकियो भने फेरि पढेको बिर्सिन्छ, फेरि भ्याकेन्सी नखुल्दासम्म त्यो सबै कुराहरू बिर्सिसक्छ। यो त बेसिक तपाईँहरूलाई चाहिँ जिरो लेभलबाट पढ्नको लागि जो चाहिँ अब म जागिर खान्छु, अब निजामतीको तयारी गर्छु र तपाईँहरूलाई चाहिँ बेस बनाउँछु भन्नेको लागि चाहिँ इफेक्टिभ हुन्छ। होइन अब पुरै पढिसकेको छु, सबै आउँछ, अब लास्टमा इक्जाम आवरमा मात्रै पढ्छु भन्नेको लागि पनि अब मधेस प्रदेशको क्लासहरू भइसकेको छ। तपाईँहरू यो जुनसुकै प्रदेशको पनि तपाईँहरूले चाहिँ 83को लागि म्यासेज गरेर क्लास जोइन गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै साथीहरू।
अब सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने आगामी दिनको भिडियोहरू तपाईँलाई यस्तै इन्फर्मेसन खालको भिडियोहरू चाहिँ आउनेछ। साथीहरूमाझ पनि यो भिडियो सेयर गर्नुहोला, अत्याधिक इन्फर्मेसन दिएको छु। बाँकी केही पर्छ भने कमेन्ट पनि गर्दै जानुहोला, नजानेका कुराहरू म फुर्सदको बेला हेर्ने नै छु। बाँकी च्यानलमै रहनुहोला। हामी फेरि भेट्ने नै छौँ। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शनिबार सबैको शुभ रहोस्।